आज म हजुरहरूसँग एउटा एकदमै स्पेसल खीरको रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Shahi's food corner. आज हामी साउन स्पेसल सुपर डिलिसियस साबुदाना र सेबइको खीर बनाउनेछौँ साथीहरू। यो खीर एकदमै मिठो बनेर तयार हुन्छ। हजुरहरूले यसलाई व्रतको टाइममा पनि बनाएर खान सक्नुहुन्छ साथीहरू। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो एकदमै युनिक र स्पेसल खीरको रेसिपीतर्फ लागौँ। आजको यो स्पेसल र एकदमै मिठो खीर बनाउनको लागि यहाँ मैले सानो कपको 1 कप जति साबुदानालाई आधी घन्टा पहिला भिजाएर राखेकी थिएँ। यो एकदमै राम्ररी सफ्ट भइसकेको छ, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। यो सँगसँगै मैले त्यही कपको नापले 1 कप जति यहाँ मैले सेबइ लिएकी छु साथीहरू। यो होममेड सेबइ हो, हजुरहरूले मार्केटबाट जुनसुकै सेबइ पनि लिन सक्नुहुन्छ। यो दुवैको कम्बिनेसन यति गजबको हुन्छ नि साथीहरू, हजुरहरूले मैले भनेर एकचोटि यो दुवैको मिक्स खीर बनाएर पक्कै पनि ट्राई गर्नुहोला। सेबइ बनाउनको लागि मैले ग्यासमाथि कढाई बसालिसकेकी छु। अब म यसमा 2 चम्चा जति घिउ राख्दैछु साथीहरू। घिउमा यो सेबइको स्वाद एकदमै नेक्स्ट लेभलको हुन्छ। सो घिउ एकदमै राम्ररी तातिसकेपछि हामीले पहिला यसमा सेबइले राखेर लो टु मिडियम फ्लेममा हल्का कलर चेन्ज हुने गरी कन्टिन्युअसली चलाउँदै भुटिहाल्छौँ। यहाँ सेबइलाई डढ्न दिनु हुँदैन, नत्र हाम्रो खीरको स्वाद बिग्रिन्छ। सो यसलाई कन्टिन्युअसली चलाउँदै हामीले हल्का कलर चेन्ज हुने गरी मात्रै भुटेर रेडी पारिहाल्छौँ। यहाँ हाम्रो सेबइ अब एकदमै राम्ररी भुटेर रेडी भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो भुट्न म्याक्सिमम 1 देखि 1.5 मिनटको टाइम लाग्छ। अब हामीले सेबइलाई छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। यहाँ म फेरि पनि सेम कढाईमा 1 चम्चा घिउ राख्दैछु। घिउ राम्ररी तातिसकेपछि हामीले यसमा भिजाएर राखेको साबुदानालाई एड गर्छौँ र फेरि पनि हामीले साबुदानालाई लो टु मिडियम फ्लेममा लगभग 1 मिनटको लागि भुटिहाल्छौँ साथीहरू। यसरी साबुदाना भुटेर खीर बनाउँदा खीरको स्वाद एकदमै मिठो हुन्छ। यहाँ साबुदानालाई भुट्दै गरेको मलाई लगभग 1 मिनट जति भइसकेको छ। अब हामीले यसमा पहिल्यैबाट भुटेर राखेको सेबइलाई पनि एड गरिहाल्छौँ र एकचोटि सेबइ र साबुदानालाई राम्ररी मिक्स गरिहाल्छौँ साथीहरू। यति बेला ग्यासको फ्लेमलाई लो नै राख्नुहोला, नत्र साबुदाना र सेबइ डढ्ने डर हुन्छ। अब म यसमा फुल क्रिम 3 पाउ जति दुध एड गर्दैछु साथीहरू। तरसहित दुध युज गर्दाखेरि हाम्रो खीर एकदमै क्रिमी बनेर तयार हुन्छ। एउटा कुराको ख्याल राख्नुहोला, दुध हाम्रो पहिलेबाट बोइल भएको हुनुपर्छ, यहाँ काँचो दुधको युज नगर्नुहोला। अब सबैलाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ र हाई फ्लेममा दुधमा एउटा बोइल आउन दिन्छौँ। यहाँ अब दुधमा बोइल आइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले के गर्छौँ भने 1 ठुलो चम्चा दुध यसबाट झिकेर 4-5 वटा जति केसरमा हामीले राखेर मिक्स गरेर छोडिदिन्छौँ। यो टोटली अप्सनल हो साथीहरू, तर यसको फ्लेभर र यहाँ कलरको लागि थोरै म केसर युज गर्दैछु। यदि हामीसँग केसर छैन भने यसलाई हामीले टोटली स्किप पनि गर्न सक्छौँ। यो खीर पकाउन साथीहरू म्याक्सिमम 7-8 मिनटको टाइम लाग्छ। सो यसलाई हामीले मिडियम फ्लेममा पकाउँछौँ। यसरी नै कन्टिन्युअसली चलाउँदै हामीले पकाइहाल्छौँ। तलबाट हाम्रो सेबइ र साबुदाना टाँसिनु हुँदैन। सो यसलाई कन्टिन्युअसली चलाउँदै हामीले पकाउँछौँ। यहाँ मलाई सेबइ र साबुदानाको खीरलाई मिडियम फ्लेममा कन्टिन्युअसली पकाउँदै गरेको लगभग 5 मिनट जति भइसकेको छ साथीहरू। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो खीर हल्का गाढिन थालेको छ। खीर अब यत्तिको बाक्लो बाक्लो भइसकेपछि म यसमा केसरमा भिजाएर राखेको दुध एड गर्दैछु साथीहरू। यो सँगसँगै म यसमा अब स्वादअनुसार चिनी राख्दैछु। यहाँ म 3 टेबल स्पुन चिनी राख्दैछु। गुलियो हजुरहरूले आफ्नो हिसाबले कम अथवा बढी गर्न सक्नुहुन्छ। त्यसपछि यसमा म अझ फ्लेभर बढाउनको लागि हाफ टी स्पुन जति इलायचीको पाउडर राख्दैछु। अब सबैलाई हामीले एकचोटि राम्ररी मिक्स गरेर फ्लेमलाई हाई बनाएर 2-3 मिनटको लागि अझ हामीले खीरलाई पकाइहाल्छौँ। सो फाइनली यहाँ हाम्रो एकदमै स्वादिलो साबुदाना र सेबइको खीर बनेर तयार छ। यो स्टेजमा अब हजुरहरूले आफूले इच्छाएको जुनसुकै पनि ड्राई फ्रुट एड गर्न सक्नुहुन्छ। यहाँ म किसमिस एड गर्दैछु, किनभने मलाई पर्सनली यसरी बनाएको खीरमा किसमिसको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले यो बिना ड्राई फ्रुटको पनि इन्जोय गर्न सक्नुहुन्छ।
ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको एकदमै मिठो हाम्रो साबुदाना र सेबईको खीर बनेर तयार भएको छ। यो हेर्नमा जति डिलिसियस छ नि साथीहरू, खानामा पनि एकदमै मिठो हुन्छ। सो हजुरहरूले यो पालि सावन स्पेसल खीरमा यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला, अथवा हजुरहरूले यो रेसिपीलाई एज अ डेजर्ट वा व्रतको टाइममा पनि बनाएर इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरूले यो खीरलाई तातो तातो वा चिसो चिसो जसरी पनि खानुहोस्, यो दुवै फर्ममा एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूले आजको यो एकदमै मिठो सेबइ र साबुदानाको खीरको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.